आमा छैन, बा छैन, एउटा जौनो भन्ने मेरो सारा दिने छोरो गयो, सारा दिने छोरी गई। बुहारी थिएँ मैले नौमटी बाजा गर्काएर ल्याएको थिएँ, त्यही बुहारी नि गई। मेरो सारा दिने कोही छैन सर, एक्लो छु म, संसारमा एक्लो छु, मेरो कोही छैन।
नमस्कार, सप्तरङ्गी संसारमा हार्दिक स्वागत छ। तपाईहरूलाई थाहा छ, सप्तरङ्गी संसारले पछिल्ला समयहरूमा निकै पीडामा छटपटाइरहनुभएका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख तपाईहरू माझमा जोड्दै आएको छ। यसै सिलसिलामा केही महिना अगाडि बागलुङ जिल्लाको खाल्ले भन्ने ठाउँमा पुगेर एउटा निकै दर्दनाक भिडियो सार्वजनिक गरेका थियौँ हामीले। बाबाको छिमेकीबाट हत्या भएपछि आमाले पनि छोडेर हिँडेपछि 6 बहिनी नानीहरूको बिचल्ली भएको थियो र उनीहरूलाई हजुरआमाले संरक्षण गर्दै आउनुभएको थियो। उक्त भिडियो हामीले सार्वजनिक गरेपछि विश्वभरि छरिएर रहनुभएका तपाईहरूले नै गरेको सहयोग हस्तान्तरण गर्न हामी फेरि यो स्थानमा आएका छौँ।
भन्दा पनि सबभन्दा बुझेर गर्नुहोला, एउटा जिम्मेवारीपूर्ण कानुनी रूपबाट बुझेर गर्नुहोला। तपाईँको चाहिँ
हामी यसरी सहयोगको लागि पुग्दा उहाँहरू खुसी त हुनुहुन्थ्यो नै, तर भनिन्छ नि मुटुमै घाउ लागेपछि सुनैले पुरे पनि कहाँ खुसी भएर हाँस्न सक्छ र मान्छे। हामी दोस्रो पटक यो परिवारमा पुग्दा केही खुसी दिउँला भनी गएका थियौँ, तर हामी नै दुखी हुन पर्यो। कारण के भने यो परिवार यही समयको बीचमा झनै अर्को ठूलो दर्दनाक घटनाको शिकार भएको रहेछ। छोरीको भारतको पेवा भन्ने ठाउँमा भारतीयले हत्या गरेको रहेछ। त्यसपछि छोरीका दुई साना बच्चाहरू पनि यही परिवारको संरक्षणमा आएका रहेछन्। हामीले लगेका सामानहरू पाउँदै गर्दा आमाका आँखा रसाइहाले। उनले छोराको त्यो बेला साह्रै याद गरिन्। सायद मेरो छोरालाई नमारिदिएको भए आज तपाईहरूले यो दुःख पाउनु पर्ने थिएन भन्दै आमा भक्कानिन थालिन्। नानीहरू भने नयाँ कपडा र खानेकुरा पाएपछि रमाइरहेका थिए। त्यो देख्दा हामीले तपाईहरूलाई सम्झ्यौँ, जसले यी नानीहरूको मुहारमा यस्तै खुसी देख्नको लागि आफ्नो मुखको घाँस काटेर सहयोग गर्नुभएको छ। र हामीले भगवानसँग पनि प्रार्थना गर्यौँ, भगवान अब यी नानीहरूलाई दिनु पीडा दिइसकेका छौ, अब सधैँभरिलाई यस्तै खुसी देऊ है, हामीले प्रार्थना गर्यौँ।
सम्पूर्णले आफ्नो तर्फबाट जो देश विदेशबाट सहयोग गर्नुभयो, विदेशको मामला पनि त्यस्तै हुन्छ। कतिपय अवस्थामा त मेरो तलब आएको छैन, म तलब आएपछि पठाइदिन्छु है भनेर पनि एक महिनासम्म वेटिङ गराएर पनि आफ्नो तलब आइसकेपछि पठाउनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमपछि।
हामीलाई थाहा छ यो परिवारमा ठूलो समस्या छ। हामी अघिल्लो भिडियो निर्माण गर्दा यो ठाउँभन्दा माथि थियौँ। अहिले नानीहरूलाई पढाइको लागि पनि स्कुल नजिक होस् भनेर यहाँ खोलाको किनारैमा छाप्रो हालेर बसेको छ यो परिवार। जग्गाको नाममा 4 मुठी बिउ लाग्ने मात्रै छ। हामीले यो रकम नानीहरूको लागि अर्थात् यो परिवारको लागि जे जति आउँछ नजिकै रहेको ठाउँमा उब्जाउयुक्त खेत किनिदिने निदो गरेका छौँ। दर्शकहरू, तपाईहरूले नै मलाई र मेरा साथीहरू रिम र गगनलाई विश्वास गरी पठाएको सहयोग रकम लिएर काठमाडौँबाट यो ठाउँसम्म आएको छु म। र मसँगै निकै दुःख भोग्दै यस्तै सामाजिक कार्यमा जोड्दै आउनुभएका साथीहरू गणेश जीसी, रामप्रसाद नेउपाने, हिमाल शर्मा, कमला बस्नेत, पुष्पा खड्का, मुना कोइराला र लक्ष्मी राई पनि नानीहरूको लागि आर्थिक सहयोगसहित खाद्यान्न तथा लत्ता कपडा बोकेर आउनुभएको छ। हामीले सहयोग हस्तान्तरण गर्दै गर्दा सबैमाझ नानीहरूको हजुरआमाले आफ्नो श्रीमानबाट भोग्नु परेको पीडा र यो परम पीडामा भएको असहयोग यसरी सुनाएकी थिइन्।
मेरो उटीको टाइममा दाजुभाइ हुन्थे भने मैले लहर चौकीमा सोचेको मान्छे निक्लेर आउँथेन। मेरो दाजुभाइ मेरो सारा दिने हुन्थ्यो पनि, मलाई दाजुभाइ पनि मेरो सारा दिने कोही पनि छैन। म एक्लो मान्छे, म भय हुन्छ यसै मैले ज्यान बचाउन सके सकुला, नसके नसकुला।
भनेर म यहाँ लिएर झरेँ सर। म यहाँ बस्दाखेरि पनि अझै पनि मेरो लौनीको सबैको ऊ छ, तर रोक्सी खाएर त फलानी जा, यस्तो गर, हुन्छ जान्छु, तपाईँ नबोलेर बस्नुहोस्। अझैसम्म पनि मैले त्यति भन्दैछु। किन सरको माझमा भन्ने हो यो कुरा, सरकै माझमा भन्ने हो, किन एक्लो भन्ने नि? एक्लो भनेपछि एक्लो भनी भन्छन् मान्छेले। यस्तो गर्दाखेरि मेरो लौनीको कारण के छ, 5वटा बाटा उँधो बटारे सिरानीमा राति यहाँ टुट्दैन। 4 भावना छोराका, दुई बहिनी, दुई भावना, दुई भाइ छोराका, ए छोरीका। मलाई हुर्काउन परे, तपाईँले किन यसो गर्नुहुन्छ, रोक्सी कोन्टल गर्नुहोस् भन्दाखेरि ए त कहाँ जेन्टलम्यान आएर म कोन्टल गर्ने भनेर भन्नुहुन्छ। ठिक छ खानुहोस्, तपाईँले खानुहोस्, हिँड्नुहोस्। बाहिरको मान्छे जति पनि बोल्ने आउँछन् सर, ठिक छ तपाईँहरू बोल्नु जानुहोस्, परेको त मलाई छ नि, हजुरहरूलाई त परेको छैन नि भनेर यो भन्छु मैले। अझै पनि उहाँ काबु आउनुहुन्न सर, जति गरे पनि उहाँ काबु आउनुहुन्न। 4-5वटा सिसा उहाँलाई टुट्दैन जहिले। यिनी छोराछोरीलाई यो अहिले मरे जाउनु गयो नि, यसका छोराछोरीलाई जाऊ त त्यहाँ गएर एक बोतल रोक्सी लियो। यिनी केटाकेटीलाई हो सर, यिनीले रोक्सी लिएर आउने हो र। जो बाउले भने त्यही सिक्ने हो नि सर, राम्रो भने राम्रो सिक्ने हो, नराम्रो भने नराम्रो सिक्ने हो।
खानै नपाएपछि रोस भयो भने त खाएर बस्नु पऱ्यो, सुत्नु पऱ्यो।
ए खाना पाउनुहुन्न तपाईँले, मसीबाट टाढा हुनुहुन्न फेरि तपाईँ।
हामी यो पारिवारिक कलह तपाईँहरू माझमा जोड्न चाहँदैनथ्यौँ, तर आमाको यो पीडा अवश्य पनि सबै माझमा ल्याउनु आवश्यक छ। यो परिवारमा बाबा एकजना जिम्मेवार बन्न आवश्यक थियो, तर उहाँ जिम्मेवार बन्न सक्नु भएन। अलिकति कुलत अर्थात् मद्यपान सेवनले उहाँ जिम्मेवारीबाट टाढा भाग्दै गरेको भेटायौँ हामीहरूले। यो परिवारको पीडालाई बुझेर जिम्मेवार बन्न हामीले यी हजुरबालाई धेरै सम्झाउने कोसिस पनि गरेका छौँ।
सप्तरङ्गी संसार मिडियाबाट यस जुन बच्चाहरू र उहाँको अवस्था, हजुरबा हजुरआमा, यो सबै कुराहरूको जानकारी यो मिडियाले संसारमा विभिन्न देश विदेशमा फैलाउँदै गयो। यसरी नै फैलाउँदै जाँदा हामीले पनि थाहा पायौँ र हामी पनि सप्तरङ्गी संसार मिडियाकै व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू मिलेर आज यी बच्चाहरूको जुन अवस्थालाई आफ्नो आत्माले उहाँहरूको चाहिँ जुन दुखी अवस्थालाई बुझेर यहाँसम्म आएका छौँ र यो कार्यक्रमलाई
यो चाहिँ थोपा थोपालाई हामीले चाहिँ एउटा अङ्खराभरि बनाउने आँट गरेका हौँ। त्यसकारण यहाँलाई हामीले केही सामान चामल ल्याएको छौँ, दाल चामल नुन तेल चाउचाउ। काठमाडौँमा मसँग चिन्ने मेरो साथीहरूको गार्मेन्ट हुँदा उहाँले दिनुभएका कपडाहरू, उहाँ केही कपडाहरू हामीले किनेर ल्याएका छौँ। यी सबै दिँदा यी बच्चाहरूले केही समय त्यो लुगा रहन्जेलसम्म फलानले यसरी आएर दिए भनेर उहाँहरूले खुसी हुनु उहाँहरूको आत्मसन्तुष्टि रहनु नै हाम्रो आत्मसन्तुष्टि।
यो ज्याकेट लाउने के जाडोमा अब झ्याप्प।
अनि होइन त
चाहिन्छ
त्यो बोतल चल्दा छोड्नुहोस्,
अब बोतल छोड्ने है, यत्रो नाति नातिनालाई चाहिँ अब हेर्नु पर्यो, हामी पनि छौँ, बोतल छोड्नुहोस् अब है। फेरि यसको लगाइदिनु ल।
तपाईँ नरहनुहोस्, किन रोएर भने बेकार रोएर हुन्छ?
तपाईँ रोइने भने त म मात्रै भन्दैन,
हामी चाहिँ तपाईँहरू गाह्रो लाउने, तपाईँ रोएर हुन्छ त।
तपाईँ रोयो त मात्रै भन्दैन,
अनि होइन त यता
तपाईँले त हामीलाई आइरहनु पऱ्यो भन्नुभयो, त्यही हो। आइरहने কথা भन्नु
कान्छी उहाँहरूलाई बोल्न केही नहुने, तपाईँ सक्दै गर्नु।
मिडियाले भनिहाल छोराको
यतिर बस ल बाबुहरू बस, तपाईँहरू बस, सबै बस यहाँ, सबै बस, एकछिन बस, सबै बस। एकछिन तपाईँले मिलाएर लगाइदिनु कुन कुन के लाउने होइन, यहाँ बस। तपाईँ नरहनुहुन्छ किन रोएर रोएर हुन्छ भने।
मेरो आमा छैन, बा छैन, एउटा जाउनु भन्ने मेरो सारा दिने छोरो गयो, सारा दिने छोरी गई।
बुहारी थिएँ, मैले नौमटी बाजा गर्काएर ल्याएको थिएँ, त्यही बुहारी नि गई। मेरो सारा दिने कोही छैन सर, एक्लो छु म, संसारमा एक्लो छु, मेरो कोही छैन।
यी नानीहरूको बुबाले मृत्युपूर्व लगेको भन्दै नानीहरूको नाममा उठेको रकमबाट आफ्नो ऋण माग्न आउनेहरूलाई अलिकति सोचेर त्यो ऋण कृपया नमाग्न अनुरोध पनि यसरी गरेका थियौँ हामीहरूले।
हो कि जुन पनि व्यक्ति नै छैन।
नचल है,
यो अवस्थाका बच्चाहरूसँग मै यदि चाहिँ म साहु हुन्थेँ भने मैले चाहिँ 1-2 लाख ऋण दिएको हुन्थेँ भनेदेखि मैले त्यो ऋणको चाहिँ ऊ तन्सुक ल्याएर सायद मैले दिन्थिनँ। किन भन्दाखेरि यो आत्माले मान्दैन, आत्माले मान्दैन।
मानवीय आत्मा भएको मान्छेले
यो आत्मा उहाँहरूको भिडियो हेरेर हामीले सप्तरङ्गी संसारले चाहिँ जुन इन्टरनेटमा हालेपछि हामीले भिडियो ओपन गऱ्यौँ, यो आत्मा रोयो र पो हामी आएका छौँ।
यो कुरा सुन्ने उनीहरूले के छ 50 चोटि
हामीलाई पनि बढी भएर हामीलाई पनि ओहो भनेर चाहिँ अर्काले दिएको धन सम्पत्ति बोकेर आएका छैनौँ।
धेरै मेहनत गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सप्तरङ्गी सञ्चार संस्था चलाउनु हुने हाम्रो रेशम बोहरा बाबुप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले फोनबाट पनि उहाँलाई धेरै धेरै बधाईको दिएको थिएँ। मान्छेका जीवन हुन्, मान्छेका जीवनमा अनेक जुन पीडादायी जुन यो घटना यो बरेङ गाउँपालिका वार्ड नम्बर 3 को यो खाल्ले ठाउँमा घट्यो, त्यसलाई यो मिडिया को खास सञ्चालक हाम्रो रेशम बोहरा ज्यूबाट जुन एउटा यो पहलकदमी रूपमा अगाडि बढाएर यो परिवारलाई आज यो स्थानसम्म ल्याइ पुर्याउन जुन सहयोग गर्नुभयो, त्यसको निमित्त म बरेङ गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्षको हैसियतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै वडावासीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र जुन समयक्रमले समयको वेगसँगै मान्छेका जीवनमा अनेक उतार चढावहरू आउँदा रहेछन्। अब साँच्चीकै एउटा सबै ठाउँबाट सहारा हराएको एउटा परिवारलाई अचानक एउटा ईश्वरको वरदान जस्तै हिसाबले थुप्रै सहयोगी हातहरूलाई यहाँसम्म ल्याइ पुर्याएर यो परिवारको घरमा एउटा हाँसोको मुहान फैलाउने काम यो सञ्चार समूहबाट गरेको छ। यसको निमित्त म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
यिनी नानीहरूलाई कमसेकम ल्याएका चिजहरूको सही सदुपयोग गरिदिनु होला, समय समयमा धोइदिनु होला कपडा, यिनीहरूलाई नुहाइदिनु होला। अनि यिनीहरूका चिजहरू अर्को साल पनि काम लाग्छन्, स्याहार गरेर राखिदिनु होला। अनि विद्यालयमा पठाउँदाखेरि राम्रोसँग जुत्ता चप्पल मोजाहरू लगाइदिएर कपडाहरू लगाइदिएर पठाइदिनु होला। र विद्यालयमा पनि हामी पनि धेरै केयर गरिरहेका छौँ। हामीले अब यहाँ ड्रेसहरू यहाँ सिलाएका छ।
दर्शकहरू, 1,95,000मा जग्गाको सम्पूर्ण कार्य सम्पन्न गर्ने गरी हामी अर्को दिन जग्गा पासको लागि सदरमुकाम बागलुङ बजारतर्फ लाग्नको लागि त्यही राति यात्राको सुरुवात गरेका थियौँ। आफ्नै नाममा नानीहरू र आफ्नै लागि पनि जग्गा हुने भएपछि आमाको अनुहारमा केही खुसीका तरङ्गहरू हामीले देख्न थालेका थियौँ। हामीले जग्गा बराबरको रकम आमालाई हस्तान्तरण मालपोत कार्यालयको प्राङ्गणमै गरियो भने आमाले उक्त रकम जग्गाधनीलाई हस्तान्तरण गरी जग्गाधनी प्रमाणपत्र लिनुभएको थियो।
मलाई एकदम खुसी लागेको छ र तपाईँहरूलाई मेरो जसतिर आँसु पोख्नु भयो, तपाईँलाई जिन्दगीभर धन्य धन्यवाद होस्। मेरो जस्तो मेरो हाँसी खुसी दिल बनाउनु भएको छ र हजुरलाई पनि जिन्दगीभर हाँसेरै हिँड्न परोस्, हाँसेरै जान्छु भनेको थला पनि राम्रोसँग जान परोस्। दुखी गरिबको बहुत सेवा गर्नुभयो। अनि हजुर भएर तपाईँले जस्तो मलाई हाँसेर रोको मान्छेलाई हाँसाउनु भयो नि, तपाईँहरूलाई पनि जिन्दगी हाँसेरै हिँड्न परोस्।
होइन, पहिला चाहिँ पीडाको आँसु, अहिले चाहिँ हल्का फुल्का खुसीको आँसु होइन, यही देख्न चाहन्छौँ हामी। खुसीको आँसु देख्न चाहन्छौँ।
होइन, हामीले गरेको जुन प्रयास थियो त्यो प्रयास अहिले सफल पनि भएको छ र अझै पनि उहाँहरूको लागि सहयोग आवश्यकता छ।
हजुर मेरो एक।
मैले पटक पटक भनिरहेको छु, हाम्रो मिडियाको माध्यमबाट पनि, यही मिडियाको माध्यमबाट उहाँहरूको लागि धेरै आर्थिक रूपमा सहयोग पनि जुटिरहेको छ, अझै जुट्ने क्रम पनि जारी छ। र मैले उहाँको बसाइको अवस्थाको बारेमा पनि तपाईँलाई अघिल्लो भिडियोमा म देखाइ पनि सकेको छु। अब उहाँको लागि जुन 4 मुठी मकैको बिउ लाग्ने जग्गा थियो, अब चाहिँ कम्तीमा पनि 4 पाथी धानको बिउ लाग्ने खेत उहाँको नाममा आइसकेको छ। र अब भने उहाँको लागि आवश्यकता भनेको बसाइको छ। बसाइको निकै समस्या छ। कस्तो समस्या छ तपाईँले देखि पनि सक्नुभएको छ अघिल्ला भिडियोहरूमा। र अब हामी सबै जुट्यौँ भने उहाँको एउटा आवास पनि निर्माण गर्न सक्नेछौँ र त्यसको लागि हामी अहिले नै तपाईँहरू माझमा अनुरोध गर्न चाहन्छौँ।
दर्शकहरू, यो परिवार र नानीहरूसँगैको भिडियो हामी छुट्टै अपलोड गर्नेछौँ, त्यो भिडियो हेर्नको लागि नछुटाउनुहोला। अब भने सम्पूर्ण रकमको विवरण र सहयोगीहरूको बारेमा तपाईहरूलाई म जानकारी गराउन गइरहेको छु। दर्शकहरू, हामीले पहिलो भिडियो अपलोड गरेसँगै यो परिवारलाई साथ दिनको लागि विद्या बास्तोला जो भुटानको हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 5617 रुपियाँ हामीलाई पठाउनु भएको थियो। त्यसैगरी युद्ध गुरुङ हुनुहुन्छ स्याङ्जाको, हाल हङकङमा हुनुहुन्छ, उहाँले 8000 रुपियाँ पठाउनु भएको थियो। त्यसैगरी तेजराज घिमिरे खुदनबारी झापाको हुनुहुन्छ, उहाँ दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ यति बेला र उहाँले 9443 रुपियाँ पठाउनु भएको थियो। त्यसैगरी सुकु सुब्बा हुनुहुन्छ, धरमपुर झापाको, कुवेतमा हुनुहुन्छ उहाँ, उहाँले 7305 रुपियाँ पठाउनु भएको थियो। त्यसैगरी लक्ष्मी आचार्य सोसा हुनुहुन्छ, सीता भनेर चिनिन्छ उहाँलाई, विशेष गरेर उहाँ अमेरिकन नागरिक एडमिन सोसासँग बिहे गर्नुभएको छ। म्याग्दी उहाँको नेपाल घर हो भने हाल अमेरिकामा हुनुहुन्छ। 5572 रुपियाँ पठाउनु भएको थियो उहाँले। शर्मिला लामा हुनुहुन्छ, काठमाडौँको स्वयम्भूमा बस्नुहुन्छ, 2005 रुपियाँ उहाँले हामीलाई पठाउनु भएको थियो नानीहरूको सहयोगको लागि। त्यसैगरी पोखरा फुलबारीकी अनिता गुरुङको पहलमा उहाँको कम्पनी ड्र्याग एस हङकङबाट सन्जोग राई लगायतले मिलेर 36,240 रुपियाँ हामीलाई पठाउनु भएको छ। त्यसैगरी बिना थापा मोहनपुर बर्दियाको हुनुहुन्छ, उहाँ कुवेतमा कार्यरत हुनुहुन्छ र उहाँले 7550 रुपियाँ पठाउनु भएको छ। त्यसैगरी पवि मैनाली हुनुहुन्छ, सिन्सिनाटी अमेरिकामा बस्नुहुन्छ, 10,201 रुपियाँ पठाउनु भएको छ। त्यसैगरी सीमा गुरुङ पाल्पा र आशा विका दैलेखको हुनुहुन्छ, हाल कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँहरूले पनि संयुक्त रूपमा 10,991 रुपियाँ नानीहरूको लागि पठाउनु भएको छ। त्यसैगरी गौमाया गुरुङ हुनुहुन्छ, कलङ्की काठमाडौँमा उहाँको घर रहेको छ र उहाँले 5005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसैगरी विश्वकुमारी बुढा हुनुहुन्छ, थवाङ रोल्पा भने हाल युकेमा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ नानीहरूको लागि पठाउनु भएको छ। यी मैले भर्खर मात्रै लिएका नामहरू जसले मलाई विश्वास गरी मेरो नाममा उहाँहरूले नानीहरूको लागि रकम पठाउनु भएको थियो र जम्मा रकम 1,17,919 रुपियाँ मलाई प्राप्त भएको छ। त्यसैगरी रिम सुनारसँग पनि सहयोग रकम सङ्कलन भएको थियो। उहाँलाई सन्तोष रुचाल बागलुङकै हुनुहुन्छ, हाल कतारमा हुनुहुन्छ, उहाँले 11,000 रुपियाँ पठाउनु भएको थियो। त्यसैगरी नारद उप्रेती हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 11,194 रुपियाँ पठाउनु भएको थियो। त्यसैगरी डिल थापा हाल कतारमा हुनुहुन्छ, उहाँले 21,250 पठाउनु भएको थियो र जम्मा रिम सुनारसँग 43,444 रुपियाँ सहयोग रकम सङ्कलन भएको थियो। त्यसैगरी गगन बोहरा मलेसियाबाट उहाँले सङ्कलन गर्नुभएको थियो यो भिडियो अपलोड भएपछि र जोहन शाही जाजरकोटको हुनुहुन्थ्यो, उहाँले 10,220 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसैगरी डोलबहादुर राणा हुनुहुन्थ्यो, उहाँले 1,325 रुपियाँ सहयोग गर्नुभएको थियो। सन्तोष लिम्बूले 530 रुपियाँ सहयोग गर्नुभएको थियो। एम सुनारले 1,855 सहयोग गर्नुभएको थियो। त्यसैगरी बिरु बिसीले 1,325 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसैगरी सरोज थापा बागलुङको हुनुहुन्छ, हाल मलेसियामै हुनुहुन्छ र उहाँले 4,000 रुपियाँ सहयोग गर्नुभएको थियो र समग्रमा 19,755 रुपियाँ गगन बोहराको हातबाट हामीलाई प्राप्त भएको थियो सहयोग सङ्कलन गरी। त्यसैगरी तनहुँ शुक्ला गण्डकीको हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, रामजी शर्माको पहलमा कतारमा सहयोग रकम सङ्कलन भएको थियो, 21,000 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। नानीको हजुरआमाको नाममा गुल्मीको शान्तिपुरमा गरिमा विकास ब्याङ्कमा खाता पनि खोलेका थियौँ र खातामा झन्डै 16,000 भन्दा प्लस रकम खातामा जम्मा भएको हामीले स्टेटमेन्टबाट प्राप्त गरेका छौँ र समग्रमा हालसम्ममा 2,18,118 रुपियाँ जम्मा भइसकेको छ। उक्त रकमबाट 5500 रुपियाँ योभन्दा अगाडि नै खर्च भइसकेको थियो। नानीहरूको लागि न्यानो कपडा र परिवारमा केही खर्च चलाउनको लागि आवश्यक परेको कारणले हामीले 1000 सहित 4500को कपडा र 1000 खर्चको लागि गरेर 5500 योभन्दा अगाडि नै खर्च गरेका थियौँ भने जग्गाको लागि खर्च भएको रकम 1,95,000 रुपियाँ रहेको थियो र जम्मा खर्च 2,00,500 रुपियाँ भएको छ भने अब बचत 17,618 रुपियाँ रहेको छ। र यो सँगै म जोड्न चाहन्छु मसँगै जानुभएका साथीहरूले सहयोग गरेको रकम र जिन्सी सामग्री सम्बन्धी र यो सङ्कलन गर्ने काम विशेष गरेर गणेश जीसीले गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हृदयदेखि नै साथ दिनुभएको थियो र यो सहयोग कार्यक्रमसँगै बागलुङसम्म पुग्ने काम पनि गर्नुभएको थियो। म एकदमै खुसी पनि व्यक्त गरिरहेको छु, म एकदमै खुसी पनि छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले कृष्ण पाण्डे चितवन हाल जापानमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको थियो। शङ्कर बन्जारा हुनुहुन्छ गोर्खाको, हाल जापानमै हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। हसन कुमार गोपाली हुनुहुन्छ, त्यसै गरी उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको, उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। दिपु खड्का सचिव हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको, उहाँले पनि 5000 नगद सहयोग गर्नुभएको थियो। त्यसै गरी पुष्पा खड्का जोरपाटीको हुनुहुन्छ, नमस्ते नेपाल हातमालो सामाजिक संस्थाको हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी रामप्रसाद नेउपाने हुनुहुन्छ, रसुवाको हुनुहुन्छ, उहाँ पनि नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको सदस्य हुनुहुन्छ र उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी मुना सिटौला हुनुहुन्छ पेप्सी कोलाको, नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको उहाँ पनि सदस्य हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। कमला बस्नेत जोरपाटीको हुनुहुन्छ, उहाँ पनि नमस्ते नेपालकै हुनुहुन्छ र उहाँले 5000 सहयोग गर्नुभएको छ। लक्ष्मी लिम्बू हुनुहुन्छ जोरपाटी, उहाँ बस्नुहुन्छ र उहाँले 2500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हिमलाल शर्मा पर्वत घर उहाँको र सल्लाहकार हुनुहुन्छ नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू सबै हामी सँगै रहनु पनि भएको छ, तपाईँहरू भिडियोमा उहाँहरूलाई देख्न पनि सक्नुहुन्छ। त्यसै गरी उत्सव श्रेष्ठ सदस्य हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको, उहाँले मोजा, ट्राउजर, टोपी प्लस खाद्यान्न सामग्रीहरूको व्यवस्था गर्नुभएको छ। त्यसै गरी सानो श्रेष्ठ हुनुहुन्छ गोर्खाको, नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको सदस्य हुनुहुन्छ, उहाँले पनि 3000 रुपियाँ सहयोग गर्नुभएको छ। सविता थपलिया हुनुहुन्छ धादिङको, नमस्ते नेपालकै सदस्य हुनुहुन्छ उहाँ पनि र उहाँले पनि 1000 नगद सहयोग गर्नुभएको छ। जम्मा गरेर 48,500 रुपियाँ सहयोग भएको छ गणेश जीसीको माध्यमबाट। यी सबै सहयोगीहरूलाई हाम्रो सप्तरङ्गी संसारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको विचार महान छ, हामी स्यालुट पनि गर्न चाहन्छौँ सम्पूर्ण सहयोगी मनहरूप्रति। तपाईँहरू जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले जे सोच्नुभएको छ सधैँभरि पुरा भइरहोस् र तपाईँ यस्तै सामाजिक कार्यमा लागिरहने प्रेरणा जागिरहोस्, हामी यो पनि भन्न चाहन्छौँ। यो सँगै अब गणेश जीसीको माध्यमबाट भएको खर्च हामी उक्त स्थानसम्म पुग्दाखेरि नानीहरूको लागि किनेका सामानहरू, खाद्यान्न र कपडाहरूको लागि भएको खर्चको बारेमा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउन गइरहेको छु। नानीहरूको लागि विविध सामान किनेका थियौँ र हामी तपाईँलाई यो भिडियोमा पनि सायद देख्नुभएको छ। 11,300को सामान शान्तिपुरमा, गुल्मीको शान्तिपुर भन्ने ठाउँमा किनेका थियौँ त्यहाँ भने। त्यसै गरी ज्याकेट 5,400 रुपियाँको ज्याकेटहरू किनेका थियौँ नानीहरूको लागि। त्यसै गरी जुत्ता चप्पल किनेका थियौँ 4,900 रुपियाँको। त्यसै गरी सुरुवालहरू किनेका थियौँ नानीहरूको लागि 5,000को। सम्पूर्ण खर्च 26,600 रुपियाँ र यहाँ डिस्काउन्ट पनि मागेका थियौँ हामीले र डिस्काउन्ट 600 रुपियाँ गरेर मात्रै 26,000 खर्च भएको छ। हामी त्यो ठाउँसम्म सामानहरू समेत लगेर जानुपर्ने र हामीले लगेको गाडी त्यहाँसम्म नपुग्ने भएको कारणले त्यहाँ गाडी हामीले प्रबन्ध गरेका थियौँ। त्यसको लागि 6,000 रुपियाँ लागेको थियो र समग्रमा 32,000 रुपियाँ खर्च भएको थियो र उठेको जम्मा 48,500 मध्ये 32,000 खर्च कटौती गरी 16,500 बचत भएको छ र यो बचत रकमलाई नानीहरूको नाममा जुन खुलेको खाता छ शान्तिपुरको जुन गरिबी विकास ब्याङ्कमा र यो 16,500 रुपियाँ हामीले खातामा जम्मा गरिसकेका छौँ र अब खातामा समग्रमा 34,118 रुपियाँ रहेको छ।
र यो जानकारी सहित मैले तपाईहरुलाई थोरै जानकारी अरू पनि के गराउन चाहन्छु भने नानीहरूकै लागि स्थानीय समाजसेवी पनि हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ, गणेश खत्री, त्यसै गरी साउदी अरेबियामा हुनुहुन्छ लोक शिरीष, त्यसै गरी उपेन्द्र कार्की जापानमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो तर्फबाट धेरै सहयोग गरिसकेको हामीले प्राप्त गरेका छौँ जानकारी र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उक्त रकम पनि नानीहरूको पठन पाठन र आवश्यक ठाउँमा खर्च भइरहेको जानकारी प्राप्त गरेका छौँ। उहाँहरूलाई पनि हाम्रो सप्तरङ्गी संसारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकहरू, आजको यो भिडियो सामग्री लगभग म अन्त्य गर्न चाहन्छु र तपाईहरुलाई यो पनि जानकारी गराउन चाहन्छु, हामीले पछिल्लो समयमा यस्तै दुःख पीडामा परेका नेपाली दाजुभाइहरूलाई साथ सहयोग गर्न चाहन्छौँ। त्यसमा तपाईहरुको साथ र सपोर्टको अत्यावश्यक छ। तपाईहरु बिना हामीले थालेका कदमहरू एक पाइलो पनि अगाडि बढ्न सक्दैन। त्यसकारणले हामीलाई साथ दिनको लागि अवश्य पनि जहाँनिर तपाईको मन कमलिन्छ अवश्य पनि साथ सहयोग गर्नुहोला। हामी कुनै लोभ लालच बिना निष्पक्ष तरिकाले त्यो रकमलाई सम्बन्धित ठाउँसम्म पुर्याउने काम अवश्य पनि गर्नेछौँ। पछिल्लो समयमा बागलुङ जिल्लाकै सल्यान भन्ने ठाउँबाट अर्को निकै दर्दनाक भिडियो सार्वजनिक गरेका छौँ। हामीले झन्डै आजभन्दा 3-4 दिन अगाडि मात्रै उक्त भिडियो सार्वजनिक गरेका थियौँ। एकजना आमा र बुबा हुनुहुन्छ जो एकजना छोराको लागि निकै पीडित बन्नुभएको छ। छोराको उपचारमा आफ्नो जीवनको सम्पूर्ण खर्च लगाइसक्नु भएको छ। हस्पिटलमा उपचार नलागिसकेपछि उहाँहरूले छोरालाई गाउँमै राखेर, घरमै राखेर, घरको पनि उहाँको एकदमै बेहालत अवस्था छ। घरबाट निकालिसकेपछि कोही पराईको अर्थात् कोही छिमेकीको घर मागेर अहिले आश्रय लिइरहनु भएको छ। उहाँहरूको अवस्था निकै दयनीय छ र उक्त भिडियो सार्वजनिक गरेसँगै तपाईँहरूले निकै धेरै सहयोग पनि गरिरहनु भएको छ। झन्डै अहिले ठ्याक्कै म जोडेको छैन, यद्यपि लगभग 1 लाख हाराहारीमा उहाँहरूको लागि पनि सहयोग रकम जुटेको छ। यो जुट्ने क्रम अझै पनि जारी छ। हामी केही समयपछि त्यो रकमलाई पनि उहाँहरूसम्म पुर्याउनेछौँ भन्दै बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि यदि तपाईँहरूले हामीले गरेको अर्थात् मैले गरेको यो कामलाई मन पराउँदै हुनुहुन्छ र यदि मलाई साँच्चीकै साथ सपोर्ट दिन चाहनुहुन्छ भने तलपट्टि मैले नम्बर पनि दिएको छु, त्यहाँ मलाई खोज्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ भने त्यसै गरी मलाई फेसबुकमा पनि मलाई साथी बनाउन सक्नुहुन्छ। त्यसको लागि रेशम बोहरा भनेर खोज्नुहोला भन्दै आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।